हेर हेर, यो हो भनेको को हो भनेर चिन्नेछन्। हेर, धेरै समय छैन, धरती नाश पापै पाप बढ्यो, धरती नाशै गर्नुपर्छ अनि पृथ्वीबाट तिमीलाई पनि काटेर पर्छ। है, धेरै छैन समय।
काम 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 नभनेर तिमीहरूलाई अब वनवास बसेर अब चारै चौरासको अब शक्ति जगाएर नाश गर्दा अब तिमीले माफी पाउँदा पाउने छैनौ, माफी दिने छैन, तिमी जनतालाई माफी दिने छैन। पक पक नेपालको शक्ति छैन भनेर तिमीहरूले नाश गर्नुलाई पक त जस्तो पक तँलाई पक। त कंसलाई जनताले चिन्दैन, आर्मीले चिन्दैन, पुलिसले चिन्दैन, सशस्त्रले चिन्दैन। तिमी कंसलाई कसरी काट्ने रहेछौ हेर। मैले पक पक धरतीलाई साँचिराखेँ, पक पक।
मेरो किन यस्ता साह्रै ढोका बन्द गर्यो आमा मानिस मनुष्य।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आज बिहिबार हो।
हो, आजै बस्ने?
आज यहीँ बस्ने हो।
म तप गरेकै रुख यही हो त पहिलो मेरो।
ए बस्ने अरे स्वामीको।
शिवरात्रि हो, 2073 साल शिवरात्रिको दिन बसेको, सोमबारको दिन बसेको रुख हो यो। सत्यनारायण विष्णु भगवानको जय, गोरखनाथ बाबाको नेपाल आमाको। र नेपाल आमाले सत्ययुगमा नेपाल आमाले संसारमा युद्ध गरेर जितेर आइज भनेर देखाएको र दिएको चिनो हो कि होइन? गोर्खाली वीर भनेर चिनेको हाम्रो नेपालका छोराछोरी हुन् कि होइन? होइन? र यसमा कति शक्ति छ, ऊर्जा छ भन्ने नेपाली जनतालाई थाहा छ कि छैन? हाम्रो यो खुकुरी भनेको कोटा मन्दिरमा पनि साथ साथ बस्छ र साथ साथ नेपाल आर्मीले संसार, नेपाल आर्मी होइन, इन्डिया आर्मी होइन, विश्व आर्मी होइन, ब्रिटिस आर्मी होइन, नेपालका छोराछोरीले विश्व युद्ध गरेर जितेर आएको। यो कसले दिएको? नेपाल आमाले हो कि होइन? र आज के भन्नुभएको छ भने मैले पटक पटक पनि भनेको छु र पटक पटक भन्ने पनि छु, यो देशमा नेपाल नारीलाई त बेचे तर धरती भूमि पनि बेचिरहेका छन्। के धरती भूमि जता पल्टा उतै पल्टिन सक्छिन् त? मान्छेले पो पैसासँग किन्यो धरती त जहाँ राख्यो त्यही छ कि छैन? तर आमा थिर छिन् तर जनता थिर छैनन्, हो कि होइन? मैले आज स्वामीको फेनमा बसेर नै सत्यका कुराहरू भन्नेछु, असत्य हो भनेर भन्छन् भने पक्का नाश पनि गर्नेछु। मैले पटक पटक भनिरहेको थिएँ र पटक पटक भनेको कुराहरू लागू भएछ कि भएको छैन यो देशमा? मैले विश्वमा दैविक शक्ति प्रकट हुन्छ अरे रेसुङ्गाको जङ्गलमा भनेको थिएँ कि नै? युट्युब हेरेछ कि हेरेको छैनौ? र नेपाल होइन विश्व युद्ध हुँदैछ। विश्व युद्ध गर्ने हो कि नेपाल जनता एकीकरण बन्ने हो? तिमीहरूलाई देश विदेशहरू मान्छेहरूले यति लात हान्नको लागि धेरै अनेक षड्यन्त्र भएको कारणले गर्दाखेरि स्वयं शिव
पठाएर स्वयं आएको म एउटा नेपाल आमाको छोरी हो। म स्वयं साथ साथ जोगीको छोरी हो र म जोगीको छोरीले स्वयं शिव गोरखनाथले कसैलाई पनि अपराध बोल्दैनन् र सत्यको विजयमा हिँड्नेछन्।
जय होस् भगवान।
र शिव गोरखनाथलाई संसार पृथ्वीनारायण शाहलाई पनि शिव गोरखनाथले दिएको हो कि होइन? शक्ति गोर्खामा, गोर्खा दरबारमा स्वयं जन्म दिएको पनि पारी डाँडामा गोर्खा राजा पृथ्वीनारायण शाह जन्मेका हुन् कि होइनन्? त्यो एरियामा पृथ्वीनारायण शाहलाई तरबार र खुकुरी दिएका हुन् कि होइनन्? र 2224 काटेर पनि एकीकरण गराएका हो कि होइन? तेरो त ठुलो म ठुलो भनेर सारा जनताले भन्न पाइँदैन र नेपाली जनता एक हुनुपर्छ। सोझोपनको नेपाली जनताहरूको औँलो दिँदा डुडुलो लिँदै देश विदेशकाले पैसा सहयोग गरे भन्दैन नेपाल किन्नलाई आउने भनेपछि हामी नेपाली जनताले एक एक रुपियाँ जम्मा गरेर विदेशीलाई हामीले किन्न सक्नुपर्छ। तर यसरी हरेस खानु हुँदैन, हो कि होइन?
जय होस् आमा, जय होस् धरती आमा, नेपाल आमा, शक्ति बढोस्, आमाको शक्ति बढोस्, आमाको बढोस्।
आमाको नेपाल आमाको कति शक्ति रहेछ। 12 भाइ छोराहरूलाई सारालाई सम्पत्तिको अंश लगाइदिएर र त भूमि भनेर नेपाललाई त भूमि भनेर राखेर यतिकै आँखाको नानी राखेको। तर नेपाल आमाको सम्पत्ति सोतीले सरापेको देशमा र सोती फेरि फर्केर आउनु पर्यो। किन? तिमी जस्ता कंसहरू पापीले यो देशलाई नाश र सत्यनाश गर्ने भए र सारा छोराछोरीहरू मर्ने भए। अब यो आर्मीले धान्न सक्दैन, पुलिसले धान्न सक्दैन, सशस्त्र धान्न सक्दैन। किन बोल्न सकेनन्? सबैलाई प्रेम गर्न चाहे, प्रेमको फल एक्कासी औलो दिँदा डुलो लिन चाहे। त्यही भएर नेपाल सरकार किन यस्ता पापी 10 वर्षसम्म युद्ध गरेर आज नेपाल आर्मीको, नेपाल पुलिसको, नेपाल सशस्त्रको रगतको खोल कति बगाए र कति जनताले कति रगतको खोलो बगाए र आया बा आया आमा भनेर खाल्टामा जिम्दै खाल्टामा हालेको मलाई देखेको छैन भनेका छन्। यो राजनीतिक 2049 सालदेखिबाट यो देशमा षड्यन्त्र भएर 58 सालमा राजा मारेका हुन् कि होइनन्?
हो भगवान हो,
राजा त कसरी मारे, कसले मारेको, त्यसैको सन्तानमा को जानुपर्छ वनवास र कसले गर्नुपर्छ, श्रीपेच कसरी लाउँदो रहेछ र जनताको लागि के गर्नुपर्छ?
जय होस् भगवान, जय होस्, जय होस् आमा, जय होस्। तपाईँको शक्ति भगवान आमा, हजुरलाई कोटी कोटी प्रणाम।
र आज आर्मी पनि झुकेर नबस्छ, पुलिस पनि झुकेर नबस्छ, सशस्त्र पनि झुकेर नबस्छ र जनता पनि झुकेर नबस्छ।
जय होस्।
नेपालमा कंस हेर राज दरबारभित्र भगवानले रचना गर्दै हुनुहुन्छ र यो रचनामा विश्व युद्ध गर्नको लागि षड्यन्त्र भइरहेछ। अहिले कंसको युद्ध भइरहेछ। कंस भन्ने होइन, देवताको गणमा बसेर देवताले लडाइँ गरेर यो संसारलाई जित्नुपर्छ, हो कि होइन?
हो आमा, हो धरती आमा, जय होस् नेपाल आमा, हजुरलाई कोटी कोटी प्रणाम।
भने होलान् एमसी पास गरून्। म सारा जनतासँग मैले वचन माग्नेछु र आर्मीसँग नि माग्नेछु। विश्व जनतामा चाइनालाई हान्ने प्लान र इन्डियालाई हान्ने प्लान गरेर नेपालको बर्डरबाट गर्दा थाहा होला जनताहरूलाई तिमीले षड्यन्त्र गर्ने, तिमीले षड्यन्त्र गर्ने यो देशलाई किन्न। म हो नेपाल आमाको छोरी, मलाई कति लाखमा कति करोडमा बेचेका छौ ल भन। यो धरती भनेकै म हो, धरती माता भनेर आएको म हो। मलाई कति करोडमा बेच्न खोजेछौ, लौ बेच, कसरी बेच्ने रहेछौ? तिमीहरूका राजनीतिक, चाहे काङ्ग्रेसको पार्टी होस्, चाहे एमालेको पार्टी होस्, चाहे के अरे माओवादीको पार्टी होस्, मलाई थाहा थियो कि 10 वर्षसम्म युद्ध गरेर सूर्यको बोट बनाएर सूर्यको बोटमा हँसेर हतौडा गर्दाखेरि 2073 सालमा यिनीहरूले घर घर भोट मागेर हिँड्दाखेरि त्यतिखेर मलाई लाग्थ्यो कि नेपालमा कंस जागे र यो कंस जागिसकेपछि हैँसा मेरो हाम्रो गर्दनमा ल्याएर काटेस् र यति हैँसाले काटेन भने कञ्चटमा ल्याएर हतौडाले हानेस् भनेर प्रचण्डजीले बनाएको हो। यो देश प्रचण्डजीको मात्रै हो।
होइन।
कलिको सत्यको पिपलको रुख थियो, तीर्थयुगको सूर्यको टाउको भयो, कलिको एउटा के भयो,
हैँसा र हतौडा भयो दुनियाँ पञ्च सारा जनतालाई मार्नको लागि, सारा जनताको लागि मार्नको लागि हैँसा हतौडा भएको। आमाको शक्ति कति रहेछ? पक पक तिमीहरूलाई कसरी कंस त काट्न भनेर आर्मी पुलिसहरूले पनि छेक्नु पर्दैन, त्यस्ता कंस काटेरै छाड्नुपर्छ यो अपराधीहरूलाई। तिमीहरूलाई भन्ने भने साँच्चै सैनिकको बारेमा नि बोल्छु। थाहा छ 2058 सालमा राजा मार्ने बेलामा 5000 10,000 सैनिक कसरी मरेर दोधार लगेर दोधारले खनेर तिमीलाई खाल्टा कसरी हालेको छ तिमीलाई थाहा छ। घर घरका मान्छेले थाहा पाउँछन्, घर घरका मान्छेले चियो पाउँछन् भनेर कर्फ्यू लाएर घरबाट बाहिर निस्केर गोली ठोक्ने भनेर आदेश भनेर रातभरि कर्फ्यू गरेर रातभरि लास लिएर गएको र आया आया गोली ठोक्ने मान्छेहरूलाई पनि आया आया गरेर पनि गुहार पाउन नपाएर त्यतिखेर पनि आर्मीले लगेर दोधार खनेर एउटै खाल्टामा हालेको छ, तिमीहरूले देखेछौ।
आज यी मरेका आत्माहरूले पनि धरती आमालाई सहयोग गर्नुहोस्।
तर त्यही भएर नेपाल आमाको छोरा हुन्, नेपाल धानेको कसले हो?
मरेका आत्माहरूले धरती आमाको सहयोग गर्नुहोस् भगवान।
सैनिक हो। सैनिकलाई यसरी काट्नुपर्छ? यो राजनीति कसले भनेको? सिरिपास लाउन पाइन भनेर सिरिपास किन लाउनु पर्यो? तैँले त पापी जस्तो कंस त यो धरतीको बोझ भइस् बाबु, यो धरतीको बोझ भइस्। तर त्यही पापको मुक्त गर्नको लागि 7 वर्ष वनवास गएर 7 वर्षसम्म तेरो छोराछोरी जस्तो माया त्यसलाई लागेन भने, तेरो नानातिर जस्तो माया लागेन भने, तेरै छोरा एउटा पुत्र जन्मेको छ, नाति जन्मेको छ नि, त्यही नातिलाई 7 वर्षसम्म वनवास पठाउन देशका आर्मी पुलिस सैनिकहरूले पठाउनुपर्छ। मैले तप कहाँ गरेँ? मैले तप कहाँ गरेको हुँ? रेसुङ्गामा बाला सिद्ध जन्मेको ठाउँ नरसिंह अवतार महालक्ष्मी नारायण अर्घाखाँचीको छत्रा खर्काको एरियाबाट तप गर्न रेसुङ्गा बालासिद्धमा गएर उनले नरसिंहको अवतार गरिदिएको बेलामा नाग भने नाग, बाघ भने बाघ, चराचुरी भने चराचुरी र जङ्गबहादुर राजाले गएर एउटा कठलो एउटा दौडा सुरुवाल लाएर थाङ्ग्रा कपडा लाएर विचार गर्दाखेरि, हे जङ्गे, हे जङ्गे, तैँले मलाई विचार नगर, सारा जनतालाई विचार गरिस् तर मलाई विचार नगर। तर तँ जस्तो पापीले 2-4 पैसा सुनका डलर ल्याएर, सुनका पैसा ल्याएर तँलाई मान्छु, बरु खर्सिङको बुटो हल्लाएर सुन पैसा लाखपति लाग्छ जङ्गे भनेर यसरी हल्लाउँदाखेरि खर्सिङको बुटाबाट पैसा र हिरा कसरी झर्थे? यो एरियाको तप भूमि हो, यसमा कसैले आँखा लाउनु पाउँदैन। त्यो ठाउँमा गएर तप गरेको हो। दिउँसै बाघ आएर कोखामा बस्थे, दिउँसै त्यस्तो बाघ लाग्ने ठाउँमा कुकुर आएर कोखा बस्थे। त्यस्तो ठाउँमा तप गर्न 7 वर्षसम्म, त्यसको पनि 17-18 वर्षको पुत्र छ, नाति छ, त्यसलाई पनि वनवास पठाउनको लागि सारा जनताले भन्नुपर्छ। त्यसपछि पाप मुक्त गरेपछि गोरखनाथको पूजा लगाएपछि बल्ल त्यो सिरिपेच लाग्ने छ, हो कि होइन? त्यो पाप मुक्त गर्नको लागि 7 वर्षसम्म त्यसैको नातिलाई वनवास पठाउनुपर्छ, के हो कि होइन? मारेकोले आफ्नै घर परिवारले मार्ने, त्यहाँबाट अरूलाई दोष दिएर हुन्छ?
हुँदैन, सत्य होस् भगवान।
आइज आर्मीलाई लैजालाई, आर्मीलाई लाउन लैजालाई भन्लास्, आर्मीलाई गोली ठोक्न लगाइदेलास्, तर पुलिसलाई गोली ठोक्न लगाइदेलास् र पुलिसलाई थुन्न लगाइदेलास्, सशस्त्र दल थुन्न लगाइदेलास्, सशस्त्रहरू आउलान् थुन्लान्, तर सत्य यथार्थै बोलेर मर्नेछु। तर तिमीहरूले गोली ठोक्न परे पनि यही छाती थाप्दिनेछु, तर जय गोरखनाथ भनेर मेरो गर्दन म आफै नै रेटेर मर्नेछु र संसार उठाएर श्राप दिएर जानेछु। फेरि पनि जल थल भएर यो पृथ्वीमा जल थल गराएर र ठाउँ ठाउँमा नाग उत्पन्न गराएर तिमी जस्तो मनुष्यको अङ्ग अङ्गमा कम्मरबाट उँधो लुराइ गराएर तिमीलाई धरतीमा, तिमी जस्ता नेपालका जनताहरूलाई धरतीमा चप्काउन सकिन भनेर तिमी जस्ता कंसलाई काटेर रुखा लगाएर मन्टो झुन्डाउन सकिन भने म पनि धरती आमा होइन।
सम्पूर्ण देवी देवताले आमाको रक्षा गर्नुहोस्, धरतीमाको रक्षा गर्नुहोस्। महान आमा संसारको देवी देवताले आमाको रक्षा गर्नुहोस्।
यति कुरा हेर्दै जा, बुझिस्? म पनि भद्रकाली आमा त्यसै आएको छैन। भद्र रूप कस्तो हो भने बल्ल चिन्ने छौ तिमी पापी कंसले। मैले भनेको थिएँ नि, 1 वर्ष जेल लाँदा पक दैविक शक्ति 1 वर्षभित्रमा गराइन्छु भने म त गरेको खुकुरी हो मेरो घाँटी रेट्नेछु भनेर कहाँ भनेको थिएँ? टेकुमा भनेको बोली थियो मेरो, टेकुमा बोलेको थिएँ, यो व्रत यो वचन बोलेको थिएँ। भयो कि भएन आखिर? कोरोना भन्यो भने हुन्न, कोरोना भने हुन्न, कोरोना होइन, तिमी जस्ता पापी कंसलाई छुट्टै छुट्टै लाने हो, बुझ्यौ?
नेपालको पानी नै शक्तिशाली छ, यति याद गर, बुझ्यौ?
भगवान धरती आमाको शक्ति छ पानीमा।
तिमीहरूले नेपाललाई हेप्दै जा, नेपाल हेप्दै जा, तर अब आर्मी झुक्न पाउँदैन, पुलिस झुक्न पाउँदैन, सशस्त्र झुक्न पाउँदैन र जनता झुक्न पाउँदैन। देश विदेश जो जसले किनेका हुन् तिनी नेपाल आर्मी पुलिस सशस्त्र जनता मिलेर यही भद्रकालीमा चट्टाचट काटेर रगतको भोग दिनुपर्छ यो मन्दिरमा। बुझ्यौ? सारा जनता यो नेपाली 3 करोड जनतालाई थाहा भएन भने 3 करोड जनताले मिलेर हिँडेर तिम्रो आर्मीले त धरतीको कसम खाएर, तिम्रो धरतीको कसम खाएर सुरुस्य गाड भयो भने म धरतीको कसम खाएर यिनी पापी कंसलाई मार्छु भनेर म आइसकेँ। तर यस्तो गरेर देश नेपाल आमालाई बेच्छन् भने यस्तो नेपाल आमा बेच्ने पुरुषलाई काटेर मात्रै होइन, त्यसको त मुक्ति पाउँछ। काटेर टुक्रा टुक्रा पारेर पहिला हातखुट्टा काटेर त्यसपछि नुन चुक छरेर त्यसपछि लाउँदाखेरि कस्तो हुने रहेछ बौला थाहा हुन्छ। यही पिपलको बुट्टामा बाँधिदिन्छु, यही स्वामीको बुट्टामा बाँधिदिन्छु र नुन चुक लाउँदाखेरि कस्तो हुने रहेछ। चट्टाचट पुलिसले 10 वर्षसम्म पुलिस र आर्मीहरूलाई कसरी युद्ध गरेर काट्दाखेरि बिचरा कति अपराध भयो त्यो। अहिले त्यही सारा जनताले साथ दिएर भोट दिएर आज प्रचण्ड ठुलो नाक, ए नाक त अब त ए नाक अब
जय भगवान, आत्माहरूले पनि ती मरेका आत्माहरूले धरती आमालाई साथ दिनुहोस्। मरेका आत्माहरूले धरती आमालाई साथ दिनुहोस्।
सारा प्रचण्डले 10 वर्षसम्म युद्ध गरेर आर्मीहरूले कसरी काटेको छ र पुलिसलाई कसरी काटेको छ। मेरो माइलो बुवा चण्डीगढका लडाइँमा परेर मर्दाखेरि आया छोरी मरे, आया छोरी मरे भनेको आवाज आएपछि चण्डीगढको लडाइँमा आमाको संसार सबैले सुने। म मावला गएको मान्छेले पनि ए बा मेरो माइलो बा त जानुभयो भनेर भन्दाखेरि त बाउलाई भनेर मलाई आफन्तीले जगाटाउँथे, तर मलाई आउँथ्यो आवाज। तर गोली खाएको कसरी खाएको हुन् मलाई थाहा छैन। तिनी जनताहरूले दुनियाँका नारीको सिन्दुर पोछेर दुनियाँ पुरुषलाई मारेर दुनियाँ अपराध गरेर आज राष्ट्रको एउटा दुनियाँ मार्नेलाई आज राजा प्रधानमन्त्री ए भनेर मध्येर हाम्रो बाटा हिँड्ने खाते कुकुर हो, बुझ्यौ? यस्ताको अघि पछि सुरक्षा गर्न लाग्ने तिम्रो पनि नआबर त मेरी हौ मेरी, बुझ्यौ? त्यस्ता पाजी हिजो मलाई हिजो 2070-58 सालको मङ्सिरको महिना माओवादी गुल्मीको जिल्ला उहाँ थोत्रे डाँडा भन्ने ठाउँमा म जन्मेको एरियाको ठाउँमा हिँड हिँड लैजान्छु, हिँड लैजान्छु, मलाई राम्ररी देखेर लान खोजेको त्यसले मेरो इज्जत लुट्नलाई लान खोजेको। पक छातीमा गोली ठोक्न तयार छु, म जस्तो नारीले जन्माएका सन्तान मार्न तयार छैन भनेर त्यति सानो उमेरमा नि भनेको नारी म हो, बुझ्यौ? तर नेपाल जनतालाई थाङ्रा सुताउने जा संसार कहाँको संसार आउनुहोस्, विदेशका इन्डियाको मान्छे आएर यहाँ आएर घोषणा गर्नुपर्छ, विदेश अमेरिकाको मान्छे आएर घोषणा गर्नुपर्छ। आफ्नो देश आफै जनताले मिलाउँछन्, यिनी पाजीले मिलाउनु पर्दैन, हो कि होइन? यो खुकुरी तिजको दिन रातो भएछ, सायद यो संसार नाश गर्न रातो भएछ कि?
हुन सक्छ।
रातो त्यसै भएको छैन, यो खुकुरी त्यसै टल्केको छैन। तिमीहरूले यति भन्दा भन्दै पनि नामर्दा भएर एमसी पास गरेर दुनियाँभरको देश विदेशका सैनिक आयो भने ए खाउला तिमीहरूको रगतको खोलो बग्छ नेपालमा। हेर, यति कुरा याद गर, ठोक्का दिन्छु आज बिहिबारको दिन स्वामीको फेदमा आज बसेको तपस्या बसेको 8-9 वर्ष भइसक्यो, बुझ्यौ? आज नेपाल आर्मी पुलिस सशस्त्र भनेर नेपाल जनतालाई एक आपसमा घर घरमा भिक्षा मागिदिएर भोट मागेर आज स्कुल पढाउने सानो सानो विद्यार्थीलाई पढाउनको लागि सारो मोबाइलदेखि तिनी मोबाइलका खपटाबाट पढाउने गुरु शिक्षा लिनलाई हिजो हाम्रा जिजुबाजेहरू त्यही मोबाइलबाट हेरेथे। स्कुलको मन्दिर भनेको हाम्रो गुरु मन्दिर भनेको स्कुल हो, त्यो स्कुलबाट ज्ञान प्राप्त गर्ने, त्यो ज्ञानले बदला संसारलाई धान्न सक्छ। मोबाइलबाट गाई खाने भाषा ल्याएर सक्छन्। संस्कृतिको सबभन्दा नेपालको तप भूमि ऋषिहरूले लेखेको अनुसार, ऋषिको अनुसार त्यही संस्कृति किताब चाहिन्छ, वेदको किताब चाहिन्छ, सबै जातिले पढ्नुपर्छ। बाहुनहरूलाई पढ्न दिने, छेत्री कुमार के अरे छेत्रीहरूलाई, जोगीहरूलाई, कुमार दमाई बादी कामी पढ्न नहुने अरे। यिनीहरूको कौनो शासनले बनाएको थियो? अब संस्कृति किताब ल्याएर सारा जनताले पढ्नुपर्छ। गाई खाने भाषा नभए पनि हामीलाई नेपालमा गुजारा हुन्छ र विदेशीको कल्चर ल्याएर यो नेपालमा राख्न पाइन्न। अब गुन्यो चोली नेपालको हुनुपर्छ, हो कि होइन? म अब आमासिम जान्छु। तिमीहरूले म जानु पर्यो भने कसैलाई यति सानो पनि सन्तान छोड्ने छैन। यति कुरा याद गर। धरतीलाई कसम खाएर म कसम खानेछु, धरतीको कसम खाएर नेपाललाई यति तिमीहरूले नेपाल सरकारले बेच्यौ भने, नेपालको धरती त भूमिलाई बेच्यौ भने तिमीलाई एक एक छोड्ने छैन।
धरती आमा तपाईँ जानु हुँदैन, तपाईँ जानु हुँदैन भगवान्, तपाईँ जानु हुँदैन।
हेर, बरु 10 वर्ष युद्ध गर्न किन नपरोस्, 20 वर्ष मेरो सास रहन्सम्म लड्न किन नपरोस्, तर लड्नेछु। जय नेपाल, जय गोरखनाथ बाबा की जय।
एकछिन बाटो छोडिदिनु,
ए भाइ, बाटो छोडिदिनु।
यहाँबाट त जानु उतै जानु।
त्यो ढोका छेकेर नबसिदिनु नबसिदिनु क्या। कतिचोटि जति भने नमान्ने क्या, तिनै आइराख्ने थाहा हुनेले पनि त्यसै गरे। त्यो सिधा नबसिदिनु, त्यो सिधा घमण्ड धेरै भयो कि मान्छेमा, त्यही भएर यस्तो भयो। उहाँहरू श्रमदान गर्ने सिधा मन्दिरमा।
अब मान्छेले भन्न चाहिँ हामी गयो भनेर
जुत्ता चप्पल नराखिदिनु हुन्छ नि मान्दैन यत्रो 8 दिन भइसक्यो। पहिलो दिन भनिसकेपछि थाहा हुन्छ नि।
हेर मनुष्यले सुन्नै पर्छ। हेर हेर नेपालैमा होइन विश्व युद्ध गरी काली नाग जलको नाग उत्पत्ति गरेर पापी कंस लान्छु। हेर नेपालको राज्यमा हेर पापी कंस मात्रै छ। हेर अब नाश विनाश गर्न म काली 64 यो नआउने छु। हेर अब छोड्ने छैन, कंसलाई नाशै गर्नु पर्छ। हेर त, हेर त, सारा शक्ति 14 लोकका 14 हिमालयका शक्ति जागे पापी कंस नाशै गर्नु पर्छ। हेर त छैन बर्डर मलाई हेर हेर देश विदेश नेपाली जनतालाई हेर घाममा सुताई नाशै गर्न युद्ध गर्न भने हेर पैसा अरब गहुँ सहयोग गरे भने पैसाले नै बाहुन जातिले नै यो हो देश बेचेको नि हो नि। जोगी रूप गोरखनाथ मम सक्दा के हो, चारै वेदको शक्तिबाट जोगीले नै दिएको शक्ति जोगीले नै नाश गर्ने छ नि। हेर हेर हेर, अब नाश एका गरे दुई गरे तिनै गरे, आज अष्ट नागा आए म त हेर त काली नागा सेती नागा अष्ट नागा राजा भन्ने विष्णुसँग विष्णु अङ्ग हेर नि तिमीलाई अभिषेक दिँदै तिमीलाई सत्य बोलेको हुँ। हेर हेर, अब जसले अपराध बोल्छ त्यसलाई नाश गर्ने छु, हरै लुलो गर्ने छु। हेर मनुष्यले बुझ्दै जानु पर्छ। हेर सत्य युगमा पनि मैले दिएको हतियार भोलि हेर घोडा लिएर आऊ भोलि तरवार लिएर आऊ भोलि खुकुरी नै लिएर आऊ, शक्ति जगाई तिनै लोका देवी देवता जगाई हान्नु पर्छ। हेर हेर पापी कंस 12 दिन पछि मार्न सुरु गर्ने छु है। हेर त, हेर त, हेर हेर, यो हो भनेको को हो भनेर चिन्नेछन्। हेर धेरै समय छैन, धरती नाश पापै पाप बढ्यो, धरती नाशै गर्नुपर्छ अनि पृथ्वीबाट तिमीलाई पनि काटेर पर्छ। है धेरै छैन समय। महाकाली वा सममिनरा आइसिसे हा सम ते यो वा देम हे र र ज क कु ल पितृ आ इ बोल्छो हे र शक्ति त थे बोल्ने छु हेर्न सही विनाश गर्ने छु। यिनीहरू कसरी मासिन्छन् हेर्दै जा। दरबारमा आएर बसे भने होला दरबार नाश गर्न आउँछु म, सिंहदरबार नाश गर्न आउनेछु। हेर आज हेर्दै जा।
नगर्नु है, नगर्नु, अगाडि नगरिदिनु है, भने मान्नु है, मान्नु है। जुत्ता चप्पल धेरै नबोक्नु भनेको।
खुकुरीको रूपमा भइसक्यो।
विश्वास गर्छस् पक, अन्धविश्वास गर्छस् पक। कसरी कंसलाई नाश गर्ने हेर्दै जा, हेर्दै जा, कसरी कंस नाश गर्छ हेर्दै जा।
आउनु न उता जानु न, उता जानु उता।
आज लाम लाम काम काम नभनेर तिमीहरूलाई अब वनवास बसेर अब चारै चौरासको अब शक्ति जगाएर नाश गर्दा अब तिमीले माफी पाउँदा पाउने छैनौ, माफी दिने छैन, तिमी जनतालाई माफी दिने छैन। पक पक, नेपालको शक्ति छैन भनेर तिमीहरूले नाश गर्नुलाई पक। त जस्तो कंस कसरी काट्ने रहेछ त हेर्दै। पक, माफ अब दिन्न। नेपाल धरती आमालाई रगतले नुहाइदिनेलाई मैले पनि तिमीहरूको मन्टो कसरी रुखमा झुन्डाउँछु। पक पक, तँलाई पक। त कंसलाई जनताले चिन्दैन, आर्मीले चिन्दैन, पुलिसले चिन्दैन, सशस्त्रले चिन्दैन। तिमी कंसलाई कसरी काट्ने रहेछ हेर। मैले पक पक धरतीलाई साँचिराखेँ। पक पक।
त्यही भूमि पुरुषले होइन हो कि होइन? आज राजनीति कोबाट, नारीबाट गलत छ भन्थ्यो, तर पुरुषबाट गलत भइरहेछ कि छैन? तर त्यही नारी आमा, त्यही नारी भगवान, त्यही नारी राक्षस हो कि होइन? तिमीहरूलाई छोरा छोरी भनेर पालन पोषण तिमीहरूले गर्भमा राख्छौ, एउटा माया प्रेमको नाटक गरेर राख्छौ। त्यसपछि धरतीलाई पहिलोचोटि धरतीले नछोपिकन तिमीहरूले छोप्न पाउँदैन, हो कि होइन? यही आमाका सन्तान तिमीहरूमा एक आपस घमण्ड, तिमीलाई बासी रोटी किन नहोस्, तर यही आमा जगत आमाले खुवाइछन् कि नै? खुवाइछन् कि नै? सधैँभरि आमा दुध चुसेर पुगेछ र पुगे होइन। यही धरती आमाले पाल्ने हो कि होइन? यही धरती भूमिलाई बेच्नलाई यिनीहरूलाई लाज लाग्दैन? पैसा कहिले चाइनाको बोर्डरतिर बेचेछन्, कहिले इन्डियातिरको बोर्डर बेचेछन्, कहिले अमेरिका, नेपाल, यत्रो नेपाललाई एउटा बेच्नलाई यति एमसी पास गरेर सारा युद्ध संसारमा युद्ध गराउनको लागि यत्रो षड्यन्त्र। हेर त, सारा जनताले थाहा पायो कि नै? र त्यस्ता व्यक्तिलाई आर्मीले साथ दिनु पनि पर्दैन, पुलिसले साथ दिनु पनि पर्दैन, सशस्त्रले साथ दिनु पनि पर्दैन। म अक्तिलो छ भने मलाई पनि मारिदिनुपर्छ र म अक्तिलो छ भने मलाई पनि गोली ठोक्नुपर्छ, हो कि होइन? अपराध गर्नेलाई त गोली ठोक्नुपर्छ। देशको कसम किन खायो? यो आमाको कसम किन आयो? आमालाई हृदयमा राखेर आमाको कसम खाएको होइन? यो आमालाई अपराध आउँछ भने तिमी जस्ता सैनिकहरू एक एक गरेर पापी कंसलाई पहिलो गोली धरतीलाई ठोका, दोस्रो गोली आकाशलाई ठोका, तेस्रो गोली देश बेचिने पापी कंस देश बेच्नेलाई गोली ठोका। यति सक्दैन भने म ठोक्छु, ल्याउ तिमीहरूको राइफल, मैले तालिम नगरे पनि गोली ठोक्न सक्छु। दिमागले लड्ने हो, बुद्धिले लड्ने हो मान्छे। युद्ध त महाभारत पनि युद्ध के गरेको थियो? यही नारीले गर्दाखेरि युद्ध भएको थियो। र एक आपसमा चित्त सत्ययुगमा पनि लडाइँ भएको थियो, तीर्थयुगमा पनि लडाइँ भएको थियो, द्वापरमा पनि लडाइँ भएको थियो। षड्यन्त्र गर्ने इन्डियाको बोर्डरमा पनि इन्डिया खट्न, के अरे नेपाली जनता खट्न सक्छ, आर्मी खट्न सक्छ, पुलिस खट्न सक्छ। र चाइनाको बोर्डरमा पनि नेपाली आर्मी खट्न सक्छन्, पुलिस खट्न सक्छन्, सशस्त्र खट्न सक्छन्। विदेशी आर्मी चाहिँदैन, नेपालका आर्मी भए पुग्छ। विश्व जितेर आएका पनि नेपालका छोरा हुन् कि होइनन्? शक्तिको रूप आर्मीले साथ देऊ, पुलिसले साथ देऊ, सशस्त्रले साथ देऊ, जनताले साथ देऊ। कंसलाई चिन्ने मेरो भाग छ र कंसको घाँटीमा गर्दन चिन्ने मेरो भाग छ, मैले चिन्ने छु। विजय प्राप्त त देश विजय प्राप्त आमाले गर्ने छिन्। सारा जनताले सबैलाई हेर्दा सबै एकनास, सबैलाई हेर्दा एकनास। एउटा घरको 6 जना व्यक्ति काट्ने के व्यक्तिको कंस होइन? त्यस्तालाई काट्नुपर्छ। ज्ञान के अरे वीरेन्द्रका राजाका परिवार काट्ने त्यस्ता कंसलाई काट्नुपर्छ।
पर्छ आमा, पर्छ।
यो नेपालमा यस्तै कंस भएर यो देश बिग्रेको हो कि होइन? देश बिग्रेको होइन, मान्छे बिग्रेको।
हो आमा। मान्छेकोमा एक
अब गोर्खाली वीर नेपाल भनेर कसले भनेको? आमाले भनेको होइन के?
साय नमः नमो नमः। त्रिदेव जाग्नु, त्रिदेव जाग्नु, भवसागर तरी विष्णु त्री भगवान जाग्नु। ओम नमः शिवाय ब्रह्मा विष्णु देवा राजा शक्ति जागी आउनु नमो नमो। कालीको शिरमा गई तप गर्यौ ऋषि देवा, सेतीको शिर गई बस्यौ तप ज्ञानले। 2224 राजा बन्यो अममताको मात्रै खेती। त्यही भएर यो त भयो नेपालका छोराछोरी, भाइ बहिनी र दाजुभाइ लड्न पर्ने थिएन केही पनि त नि। हो कि होइन? दोस्रो विश्व युद्ध को को गरे? आफ्नै बाउ, आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै दिदी, आफ्नै भाइ लडे होइन? हो कि होइन? नेपाल भनेको घर हो, घरको हामी परिवार हौँ, हामी सबै जाति एकै हो, हामीले कसैलाई घृणा गर्नु हुँदैन भनेर भन्ने दिमागमा आयो आएन? र भएर बस्ने म यिनीहरूलाई
लाई पारी लानु भयो सत्य देखि सत्य देखि धरती आमा सत्य हो हुनु हुन्छ।
यसरी कन्टु ढोक्न आउला नि, म रुगा भएर बस्ने। यिनीहरूलाई नचारेर यिनीहरूलाई मैले कसरी छाड्ने? त्यसले गर्दा नेपालका आर्मी पुलिसलाई पनि नचौँदेखि
जसले इन्कार गर्छ त्यसको घरमा डोले डोले छुन्छ, आत्मा भस्म पूर्ण हुन्छ।
के गर्ने मलाई नेपाल नेपाल गर्ने म भोलि भैरव पनि जगाउँछु, सिद्ध पनि जगाउँछु, नाक पनि जगाउँछु।
म सत्य बाबा भोले भण्डारीको निर्भय गोरो उम्रिँदैन, उम्रे पछि पृथ्वीमा केही रहँदैन।
शरीरको मान्छेको शरीरमा एक एक पसेर यसरी कक्रोच मलाई थाहा नाकको शरीरमा पसेपछि हात प्रेसरले हान्यो, सुगरले हान्यो भन्ने होइन, यिनै नाकले दुःख दिएर पाप गर्ने बेला गर्ने अनि कहाँबाट शक्ति आउँछ?
आमा यो चेली पनि सत्यकै भएर हजुरको सत्य ठाउँमै लिएर आउने। भोले बाबा बम बम भोले नाथ पशुपति मेरो किन यस्ता साह्रै ढोका बन्द गर्यो आमा?
खाना पनि यो भगवान्ले अहिले त तिम्रो 4 वर्ष 7 वर्ष
मानिस मनुष्य कति पापी छन् आमा, त्यसै कारण हजुरको शरणमा आई भोले भोले नाते मेरो चेलीलाई आकाश पतल साँची राखी पापीहरूको अन्धकार आजदेखि आमा हटाइदिनुहोस्।
पहिला 13 वर्ष किरे गर्थे, 13 महिना किरे गरे, त्यहाँबाट 13 दिन किरे गरे, अहिले त 3 दिन 3 दिन गर्नुहुन्न। पूजाले मानेको पूजालाई मानेको त्यसो
सत्यको विजय गर्नु सत्य एकैदेखि हजुर आउनु भयो।
अहिले त सबैलाई पल्टाएर अनि त्यसपछि
अब मानिस मनुष्य कस्तो रहेछ शक्ति भनी पापीहरूले कुनै पाप गर्न राखेनन् पृथ्वीमा आमा, त्यसै कारण हजुरले भस्म पतन गर्नै पर्छ पापीहरूले आमा।
हो शक्ति छ कि छैन भनेर चिनाउनु पर्यो न। नेपाल सरकारले होइन, पशुपति विकास कोषमा मान्छे जलाउने, लास जलाउने अरे त्यो पशुपति कोषलाई जलाएर अनि त्यसपछि त्यहाँ मान्छे मुर्दा राख्नुपर्छ होइन। पशुपति बलेलाई घृणा गर्दाखेरि ए पल्टिन देऊ, भोले भन्नेलाई भोले भनेर लड्नेलाई लड्नै दिनुपर्छ। हिमा पछाडि छ, डुङ्गा पछाडि छ, हामी पछाडि छ।
म त सीता माता भन्ने म यो यसलाई बिगार्ने आकाश पतल साँची राख्ने म यो आमा।
ए देउतालाई पनि बिगार्छन् र।
हजुर कति शक्तिशाली हुनु हुँदो रहेछ आमा हो चरण है आमा।
मलाई काठमाडौँका जति लामा झाँक्री छन् तिनीहरूले मलाई चिन्न आवश्यक छ, किन म यति शक्ति होइन भनेर नानी गराएको भगवान् विष्णुले हो। अन्नदेव पालन पोषण तिमीलाई सारा सुख शान्ति सबै गराउने भगवान् विष्णुले हो, बुझ्यौ? त्यही रूपको आदि अंशको रूप हो। तिमीलाई काट्न मार्न भनेर आएको होइन, तर अपराध गर्यो भने कंस त्यस्ता राक्षस सत्यमा थिए, त्रेतायुगमा थिए, द्वापरमा थिए र कलीमा त्योभन्दा बढी भएको हुनाले भगवान्ले अब यो देशलाई नाश विनाश गर्ने भए, यो देशबाट सारा देश विदेशका मान्छे आएर अरू देशलाई पनि हानेर यो देशलाई ध्वस्त बनाउने भए भनेर पठाएर पाल्पा भैरवले पठाएर म आएँ, बुझ्यौ? यो कुरा याद गर। त भगवान्ले गाडी एउटै गाडीमा गाडी पल्टाउँछ, त्यसको आयु छ भने त्यो बाँचेर आउँछ।
उता उता कति जानुहुन्छ ठाउँै
प्लेनबाट पनि मान्छे बाँचेको देखेको छ, आइपुग्नु पर्यो कि भगवान्ले साथ दिनु पर्यो, त्यही भएर सत्य बाँचेर।
यहीँ बसे नि फालिदिनुहुन्छ उहाँबाट। टोपी टोपी
ल म यो जल दिन्छु, यो जलबाट जसलाई पनि यो जलबाट सन्तुष्टि हौ।
जहाँ पुग्ने गरी फालिदिनु।
म किन?
टुक्रुक्क बस्नु भन्नुभयो।
देवी आमा जय होस् आमाको परिपूर्ण सत्य यस सबै प्रदेशमाथि।